काकी के भयो, किन आत्तिँदै आउनुभएको?
देवीलाई त पेट दुख्यो भनेर आत्तिराखेको छ भने के भयो के भयो? अब व्यथा लाग्यो भनौँ भने समय भएकै छैन, अझै 2 महिना बाँकी छ। पेट दुख्यो भनेर छटपटेको छटपटै छ, के गर्ने होला बाबु? म दिनेशलाई बोलाएर लिएर आउँछु, त नआत्तिकन बसै नानी भनेको। हुन्छ आमा, बोलाएर लिएर आउनु भनेकी छे।
ल हो र काकी, ल त्यसो भए गइहालौँ।
तर बाबु, देवीले त हस्पिटलै लानु पर्ला जस्तो छ, केमा लाने होला?
नआत्तिनुहोस् काकी, मसँग बाइक छ, बाइकमा लिएर जाउँ।
आमा, सीता त उहाँ रहेछ।
ए त्यो त्यहाँ पो रहेछ, हिँड त छोरी त्यहीँ हिँड। ए सीता, तँलाई एक मनले मैले यो घरमा किन दुःख गरिरहेको छु भन्ने अलिकति सोच आउँदैन? तैँले कसको घरमा दुःख गरिरहेछस्? हँ? न तेरो यो माइती हो, न तेरो यो घर हो। डिभोर्स दिइसकेपछि तँ त हाम्रो कोही पनि होइनस्। तँ र हामी बिच नाता सम्बन्ध केही पनि छैन। तैँले यति दुःख किन गर्छस्? हँ? के का लागि गर्छस्? तैँले अन्त गएर यहाँ दुःख गरे जस्तै गरेर दुःख गरे भने मैले कति धेरै पैसा कमाउँथेँ होला भने जस्तो लाग्दैन?
आमा, मैले धेरै गल्ती गरेकी छु, तपाईहरूको धेरै मन दुखाएकी छु। त्यसैको पाप कटाउन मैले यो दुःख गरिरहेकी हुँ। जबसम्म मैले पाप कटाउन सक्दिनँ, जबसम्म मैले तपाईहरूको मन जित्न सक्दिनँ, तबसम्म मैले यसरी नै दुःख गरिरहन्छु।
हेर, म तँलाई सिधा कुरा भन्छु, कान खोलेर सुन। एकचोटि डिभोर्स भइसकेपछि उही मान्छेसँग बिहा भएको कुरा धेरै कम सुनिएको छ। मैले त सुनेको पनि छुइनँ। अहिले फेरि मेरो छोरासँग बिहे हुन्छ, म यही घरमा बस्छु, यिनीहरूको मन जित्छु भनेर सोच्दा पनि नसोच। हेर, म तँलाई आज बिन्ती गर्छु, म तेरो सासू भए पनि आमा जस्तै हो। म तँलाई रुँदै बिन्ती गर्छु, बरु मेरो घर छोडेर जा। मेरो छोरालाई म अन्तै बिहे गरिदिन्छु। मेरो छोरा पनि खुसी हुन्छ, हामी तिनैजना खुसी हुन्छौँ। हामी तिनैजना खुसी भएको हेर्न चाहन्छस् भने तैँले यो घर छोडेर जा। तँ गइहाल, एकछिन पनि नबस। तँ भएकै कारणले गर्दाखेरि मेरो छोराले बिहे गर्न मानेको छैन। छोराले दुई चार दिन पछाडि, दुई चार दिन पछाडि भनेको तँलाई देखेरै अप्ठ्यारो मानेको हुनुपर्छ। हुन पनि हो, आफूले पहिला बिहा गरेको श्रीमती घरमा यसरी नोकर्नी जस्तो भएर बसिरहेछ, भोलि अर्को बिहा गरेर ल्याउँदाखेरि मलाई पनि यस्तै नोकर्नी जस्तै बनाउँछन् कि भन्ने मानसिकता पर्छ भनेर चुप लागेर बसेको छ। त्यसैले बिहा गर्नै मानेको छैन। म बरु तँलाई दुई हात जोडेर बिन्ती गर्छु, तेरो खुट्टै ढोग्छु।
पर्दैन आमा।
तँ जसरी भए पनि यो घर छोडेर जा। अहिले त मसँग पैसा छैन, पैसा भएको बेलामा अलिकति दिउँला। तँलाई एकजनालाई चाहिने ओढ्ने ओछ्यानहरू लिएर जा, तर यो घरबाट जसरी भए पनि निस्कि, म तँलाई बिन्ती गर्छु। तैँले यति गुण लाइस् भने म सदाका लागि खुसी हुन्छु। तँ यो घरमा बसिराखिस् भने म जिन्दगीभर तँसँग बोल्दिनँ। तँलाई देख्दाखेरि मलाई एकदमै रिस उठ्छ। त्यसैले तँ यो घर छोडेर गइस् भने सबैभन्दा ठुलो गुण मलाई त्यही हुनेछ।
यति गुण लगाइस् भने त्यही गुणले गर्दा पनि म तँलाई कहिले पनि बिर्सिने छुइनँ। तैँले गर्दाखेरि हाम्रो परिवारमा खुसी आउँछ भने जान, बिन्ती छ।
हो भाउजू, आमाले यस्तो भनिसकेपछि तपाईँ यहाँबाट जानुहोस्। तपाईँ यहाँबाट गएकै राम्रो हुन्छ। तपाईँलाई केही चाहियो भने, केही आवश्यकता पर्यो भने हामी बाहिरैबाट हेरौँला, सहयोग पनि गरौँला। दाइलाई केही पनि नभनिकन तपाईँ यहाँबाट खुरुक्क निस्केर जानुहोस्। बरु तपाईँलाई के के सामान चाहिन्छ, के के लानुहुन्छ, त्यो सबै सामान म ल्याइदिन्छु, तर तपाईँ यहाँबाट खुरुक्क जानुहोस्।
आमा, बहिनी, म यहाँबाट निस्केर कहाँ जाउँ? तपाईँहरू आफै भन्नुहोस् न, मेरो जाने ठाउँ कहाँ छ र? मेरो जाने ठाउँ कतै पनि छैन। घरमा नराम्रो भएको भएर माइतीले पनि नराम्रो सोचेका छन्। माइतीमा आउन पनि दिँदैनन्, राम्रो व्यवहार पनि गर्दैनन् मलाई। म यहाँबाट निस्केर कहाँ जाउँ आमा? मलाई यसरी निस्केर जा नभन्नु न।
चुप लाग, तँ अहिले नि खुरुक्क यहीँबाट गइहाल। भनेको मान्दैनस्? यसलाई त राम्रो मुखले भनेको त मान्दी पो रहन्छ है। गइहाल भनेको। यो त यसलाई त अब त जिन्दगीभर नफर्की, तेरो अनुहार हामीले कहिले पनि हेर्दैनौँ। जा भनेको सुन्दिनस्? अझै जानु हिँड्छ हिँड्छ, भनेको नसुन्ने पो रहेछ है।
देवी, देवी, के भयो तिमीलाई?
छोरी छोरी
काकी, देवीलाई त एकदम गाह्रो भयो जस्तो, हस्पिटल लगिहालौँ। ल उठाउनुहोस्, बाइकको पछाडि हाल्नु। हालेर
चप्पल चप्पल यता चप्पल। बिस्तारै बिस्तारै छोरी बिस्तारै,
ल काकी, बिस्तारै राखिदिनु है।
समातेर बस है, समातेर बस है।
ल काकी, हामी पुगेर आइहाल्छौँ।
के हुने होला मेरो छोरीलाई? ईश्वर।
आकाश, तिमी नडराऊ, म तिमीलाई कुट्न आएको होइन। तिम्रो बारेमा तिम्रो घरमा सबै कुरा मैले बुझिसकेँ। घरमा तिम्रो श्रीमती गर्भ अवस्थाकी रहेछिन् र तिमी यो बेलामा यहाँ छौ, तर पनि तिमीले आफ्नो गल्ती किन स्वीकारिरहेका छैनौ ल भन त? आफूले गल्ती गरिसकेपछि तिमी किन स्वीकार्दैनौ? गल्ती गरिसकेपछि स्वीकार्नै पर्छ।
जब तिमीले आफ्नो गल्ती स्वीकार्छौ नि तब मात्र इन्भेस्टिगेसन अगाडि बढ्छ। तिमीले आफ्नो गल्ती स्वीकार, तिमीलाई म सहयोग गर्छु।
सर, मैले गल्ती नै गरेको छैन भने आफूले नगरेको गल्ती किन स्वीकार्ने मैले?
आकाश, तिमीले गल्ती गरेकै हौ। सबै सबुत प्रमाणहरू हेर्दाखेरि त्यो दिन तिमीहरू दुईजना त्यो बहिनीकामा किन गयौ भन त? किन श्रीमान श्रीमती हौ भन्यौ? यी सब कुरालाई मध्यनजर गर्दा तिमी नै दोषी ठहरिन्छौ।
सर, यसमा मेरो गल्ती होइन। मलाई भ्रममा पारेर ब्ल्याकमेल गरेर लिएर गएको हुन्। वास्तवमा भन्नुपर्दाखेरि मैले त्यतिखेर केही पनि सबुत प्रमाणहरू राखिनँ, किनकि यसमा मेरो कुनै पनि नराम्रो मनसाय थिएन सर। तर यो सब हुनुमा आमा र लक्ष्मीको षड्यन्त्र हो। तर उनीहरूको नराम्रो सोच भएको कारणले गर्दाखेरि उनीहरूसँग सबै प्रमाणका नियोजित षड्यन्त्र रहेछ। म त सोझो मान्छे, उनीहरूले मलाई यसरी फसाएको सर।
ल ठिक छ, अझै पनि अनुसन्धान भइरहेको छ, तर पनि तिमीलाई हामीले दोषी देखिरहेका छौँ। उहाँहरूले दिएको बयान अनुसार, उहाँहरूले पेश गर्नुभएको सबुत अनुसार तिमी नै दोषी देखिरहेका छौँ आकाश।
डिभोर्स भए पनि, घरमा जतिसुकै कामहरू हराए पनि, धेरै दुःख दिए पनि खान बस्न त दिएकै थिएँ। त्यो पनि आजदेखि अन्त्य भयो। आमाले हात जोडेर बिन्ती बिछाएर मेरो खुट्टा समातेर त मेरो घरदेखि जा भनेर मलाई धकेलेर पठाउनु भयो। अब म कहाँ जाने होला? मर्न पनि सक्दिनँ, मेरो जाने ठाउँ पनि कतै छैन। हे भगवान, अब के गरौँ?
डाक्टर साहब।
के भयो?
हेर्नुहोस् न डाक्टर साहब, मलाई एकदमै पेट दुखेको छ।
ल त्यसो भए भिडियो एक्सरे गर्नुपर्छ, उता एक्सरेमा गइहाल्नुहोस्।
हस्।
ए हस्, ल बिस्तारै।
पक्कै पनि मैले बिहे गर्छु भन्ने सोचेर आमा र बहिनी एकदमै खुसी भएका छन्। तर केही गरी मैले बिहा गर्दिनँ भन्ने कुरा थाहा पाए भने नरमाइलो मान्छन् होला। आमा, सीतालाई त देख्दिनँ त, सीता खोइ त?
बाबु, सीताको बारेमा तँलाई एउटा कुरा त भन्न बाँकी नै छ। खोइ आज सीतालाई के भएछ कोनि, हाम्रो अगाडि आएर आमा हाम्रो डिभोर्स भइसकेपछि हाम्रो सम्बन्ध पनि केही रहेन, नाता पनि केही रहेन, म यत्रो समयसम्म यहाँ बसेँ, अब म यहाँ यसरी बसेर हुँदैन, बाहिर गएर काम पनि गर्छु, पैसा पनि कमाउँछु, म जान्छु आमा, अब म तपाईँहरूको जीवनमा कहिले पनि आउँदिनँ भनेर घर छोडेर गई।
सीताले घर छोडेर गयो रे? के भन्नुभएको आमा तपाईँले यो?
सीता यसरी घरै छोडेर जाने मान्छे त होइन। पक्कै आमा र बहिनीले केही चलखेल गरे कि क्या हो? मलाई त शङ्का पो लागिरहेको छ त। नत्र ऊ जाने भए डिभोर्स गरेकै दिन जान्थे। यसरी मेहनत गरेर यति धेरै दुःख गरेर बसी अहिले आएर किन जान्थे? किनकि उसलाई थाहा छ मैले बिस्तारै उसलाई सपोर्ट गरेको छु भन्ने कुरा। तर उसले घरै छोडेर गएको भन्ने कुरामा चाहिँ मलाई अलिकति पनि विश्वास लागेको छैन। कहाँ चाहिँ गयो होला सीता?
सुन्नुहोस् त, उहाँको श्रीमान को हुनुहुन्छ?
उहाँको श्रीमान त बाहिरतिर जानुभएको छ डाक्टर साहब।
ल तुरन्त उहाँको श्रीमानलाई बोलाउनुहोस्।
किन डाक्टर साहब? म उसको दाइ हो, मलाई भन्नुहोस् न।
हेर्नुहोस्, तपाईँ उहाँको दाइ हुनुहुँदो रहेछ, उहाँको श्रीमानलाई पनि खबर गरिदिनुहोस्। उहाँको पेटमा भएको बच्चा उल्टो अवस्थामा छ, तुरुन्तै अपरेसन गरेर चाँडोभन्दा चाँडो निकाल्नुपर्छ। यदि ढिला भयो भने बच्चा र आमाको ज्यान खतरामा छ। हेर्नुहोस्, यसरी हेराहेरी गरेर हुँदैन, तुरन्त अपरेसनको तयारी गर्नुहोस्। अनि उहाँको श्रीमानलाई पनि फोन गरेर सबै कुरा भनिदिनुहोस्। रिपोर्ट लिनुहोस्।
हस् देवी, तिमी एकछिन नआत्तिनु, म एकछिनमा आइहाल्छु है।
हेलो,
सुन्नु न काकी, देवीलाई हस्पिटल लिएर आएँ। देवीको भिडियो एक्सरे सबै गरेँ, तर देवीको पेटमा भएको बच्चा उल्टो फर्केको छ अरे। जसरी भए पनि अपरेसन गर्नुपर्छ अरे। त्यसैले उहाँको श्रीमानलाई फोन गरेर बोलाइदिनुहोस् भन्नुभएको छ। अब श्रीमान जेलमा हुनुहुन्छ, के गर्ने होला त काकी?
खै के गर्ने के गर्ने बाबु, म आउँछु नि त, हुन्न?
अहिले आउनु पर्दैन काकी, तपाईँ बुढी मान्छे, नआत्तिकन घरमा बस्नुहोस्। पैसा सैसा के कति लाग्छ म यतै चाँजोपाँजो मिलाउँछु। त्यसैले अहिले चाहिँ नआत्तिकन बस्नुहोस्।
ल ल बाबु हुन्छ। बच्चा पो उल्टो छ भन्नुभयो डाक्टर साहबले। लौ न बाबु, कस्तो समस्या आइपर्यो, के गर्ने होला?
हो काकी, बच्चा उल्टो फर्केको छ अरे, तुरुन्तै अपरेसन गर्नुपर्ने हुन्छ अरे, नत्र भने बच्चा र आमाको दुवैको ज्यान जान सक्छ भनेर डाक्टरले भन्नुभएको छ।
ल ल बाबु, के कस्तो हुन्छ मलाई बेला बेलामा फोन गरेर भन्दै गर है।
हुन्छ हुन्छ काकी, अहिले म फोन राख्छु है, म तपाईँलाई पछि फोन गर्छु।
हे भगवान्, मेरो छोरीलाई के भएको होला? आमा र बच्चा दुवैजनाको ज्यान खतरामा पो छ अरे। किन मेरी छोरीलाई मात्रै पिर बाधा समस्या आइपर्छ?